बेल्लाको पानी त पिउनु भएको होला, आज सँगै मिलेर दमकमा भर्खरै खुलेको बेल्ला क्याफे एक्सप्लोर गरौँ है त। बेलुकातिर म र साथी लाग्यौँ बेल्ला क्याफेतिर। मलाई यहाँको एम्बियन्स चाहिँ अति नै दामी लाग्यो, एकदमै ल्याभिस खालको। अनि राति त लाइटले गर्दा झन् अति नै बबाल देखिन्छ। हामीले ड्रिङ्क्समा चाहिँ स्मुदी र मकटेल मगायौँ। अनि खाने आइटमहरूमा चाहिँ chicken 65, chicken dragon, fish and chips अनि चिकन मोमो। फर्स्टमा चाहिँ मैले चिकन 65 ट्राई गरेँ, अलिक पिरो रहेछ। अनि रेनबो मकटेल खाएको त ओभरै मजा आयो। चिकन 65 चाहिँ पिरो पिरो नुन मसला चटक्क लागेको दामी थियो। सेकेन्ड आइटम चाहिँ मैले फिस एन्ड चिप्स ट्राई गरेँ। फिस एन्ड चिप्स चाहिँ यो यत्तिकै खानुभन्दा पनि त्यहाँ दिने सससँग खाँदा चाहिँ अति नै बबा लाग्यो मलाई। त्यस पछाडि त दे दनादन खान थाले। चाइनिज सागमा बेरेर फ्राइजहरू लाएर खाएको त यसरी खाँदा पनि बब्बाल हुने रहेछ। झन् ससमा चोबेर खाएको त अति नै दामी थियो। थर्ड आइटममा मैले चिकन ड्रागन ट्राई गरेँ। यो आइटम चाहिँ मैले मोमोको अचारसँग खाएँ। स्पाइसी टाइपको चटक्क परेको दामी थियो। लास्ट फुड आइटम चाहिँ मैले चिकन मोमो ट्राई गरेँ। मोमोको साइज चाहिँ मलाई अलिकति सानो लाग्यो, तर म्याक्सिमम ठाउँमा चाहिँ 8 पिस मोमो आउँछ भने यहाँ चाहिँ 10 पिस मोमो आउने रहेछ। मोमो चाहिँ एकदमै लाइट अनि चुम्मीवाला दामी थियो। त्यस पछाडि मैले स्मुदी ट्राई गरेँ। मलाई चाहिँ पर्सनली फुड आइटमहरू खाइसकेपछि स्मुदी भन्दा पनि मकटेल खाँदा चाहिँ अति नै आनन्द लाग्छ। मैले चाहिँ यहाँको गाजरको हलुवाको बारेमा एकदमै धेरै सुनेको थिएँ अनि ट्राई गर्नु पर्यो भनेर ट्राई गरिदिएको त
कस्तो माल छ यार कसम यो त।
टु बी अनेस्ट मैले अहिलेसम्म यतिको दामी गाजरको हलुवा कहीँ पनि खाएकै थिइनँ। लोकेसनको कुरा गर्नुपर्दा चाहिँ गोर्खा डिपार्टमेन्टबाट ट्राफिक अफिस जाने बाटो सिधै जानु भने राइट साइडमा देख्नुहुन्छ, अथवा गुगल म्यापमा हेरेर पनि जानु सक्नुहुन्छ।